नमस्कार। शान्ति र विकासका लागि सञ्चार रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारमा तपाईलाई स्वागत छ। कार्यक्रममा म रमेश बाबु उपस्थित भएको छु। कार्यक्रम वैदेशिक रोजगार यसै समय यहाँहरूले रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रम वैदेशिक रोजगारमा विशेष गरी वैदेशिक रोजगारमा जाँदा देखिने समस्या, वैदेशिक रोजगार भनेको के हो, वैदेशिक रोजगारका राम्रा र वैदेशिक रोजगारमा जाँदाखेरि भोग्नु परेका समस्याहरूको बारेमा हामी कुराकानी अनि चर्चा गर्नेछौँ कार्यक्रम वैदेशिक रोजगारमा।
अब सुरु गरौँ वैदेशिक रोजगार सम्बन्धी जानकारी। सुरुमा रहेको छ केयर गिभरका लागि आवेदन दिएकाहरूमाथि छानबिन गर्दै इजरायल भन्ने शीर्षकमा रहेको यो खबर तपाईँका लागि। इजरायलमा केयर गिभरका लागि पठाउने नेपाली कामदारको छनौट प्रक्रिया जारी रहेको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रहरूमा सहायक कामदारको रूपमा काम गर्ने गरी 2000 जनाको माग भएको थियो। सोही आधारमा वैदेशिक रोजगार विभागले आवेदन परेका मध्ये 3461 जनाको नाम छनौट गरेको थियो। गत साउन 21 गते 1863 जना पुरुष र 1598 जना महिलाको सूची पिबालाई नेमचेकका लागि पठाएको विभागले जनाएको छ। विभागले पठाएको सूचीमाथि पिबाले छानबिन थालेको छ। पिबाले यसअघि इजरायल आए नआएको, इजरायलमा कुनै क्रिमिनल हिस्ट्री भए नभएको, कुनै आफन्त इजरायलमा रहे नरहेको लगायतको विषयमा छानबिन थालेको हो। विभागको इजरायल जापान शाखाका निर्देशक गिरिराज ग्यावलीले पिबाबाट नेम चेकको सूची आइ नसकेको बताएका छन्। सूचीमाथि छानबिन भइरहेको र केही दिनपछि सूची नेपाल पठाउने जानकारी आएको उनको भनाइरहेको छ। नेम चेकको परिणाम नआउँदासम्म अब के हुन्छ भन्न नसकिने अवस्था रहेको उनले बताएका छन्। नेमचेकको नतिजा आएपछि सफल उम्मेद्वारलाई इजरायल सरकारको लटरी प्रोग्राममा समावेश गराइने विभागले जनाएको छ। सहायक कामदारका लागि 4024 जनाले आवेदन दिएकोमा 563 जनाको आवेदन रद्द भएको थियो। तीमध्ये 242 जनाको कागजात नपुगी रद्द गरिएको थियो भने 321 जनाको अन्य कारणले रिजेक्ट भएको थियो। रद्द गरिएका माथि मन्त्रालयमा छानबिन। विभागले नक्कली आवेदन पेश गरेको भन्दै 563वटा आवेदन रद्द गरेको थियो। तीमध्ये कतिपयले तालिम नै नलिई 3 महिने केयर गिभरको तालिम लिएको प्रमाणपत्र पेश गरेका थिए। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र सिटिभिटीबाट मान्यता नपाएको संस्थाबाट प्रमाणपत्र लिएका उम्मेद्वारहरूले तालिम समेत नलिएको पाइएको थियो। केयर गिभरका लागि आवेदन दिन नर्सिङ, सिएमए र अनमीको कोर्स पुरा नगरेकाहरूलाई 3 महिनाको केयर गिभर तालिम अनिवार्य गरिएको छ। तर तालिम नै नलिई वा छोटो समय तालिम लिएर 3 महिने तालिम दिएको प्रमाणपत्र बिक्री गरेको पाइएपछि विभागले ती आवेदन रद्द गरेको हो। बानेश्वरमा रहेको City and Aged Care Training सेन्टरले तालिम नै नलिई प्रमाणपत्र बिक्री गरेको विभागले जनाएको छ। त्यसपछि उक्त संस्थाको प्रमाणपत्र पेश गरेर गरिएका 100 भन्दा बढी आवेदन रद्द गरिएको थियो। सो संस्थाले सिटिभिटीबाट समेत उक्त कोर्स पढाउनका लागि अनुमति नै नलिएको अनुसन्धानमा पाइएको छ। केयर गिभरको तालिमका लागि 30,000 देखि 40,000 रुपियाँसम्म तिरेर सर्टिफिकेट किनेको पाइएको थियो। त्यसरी नक्कली कागजात पेश गर्ने संस्थाहरूमाथि गरिएको कारबाहीबारे अध्ययन गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले छानबिन जारी राखेको तर हालसम्म कुनै निर्णय नभएको मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले बताएका छन्। समितिले छानबिन गरिरहेको छ, हालसम्म प्रतिवेदन आएको छैन। छानबिनको क्रममा के नतिजा आउँछ त्यही आधारमा निर्णय हुन्छ, प्रवक्ताले भनेका छन्। पिबाबाट आउने नेमचेक र समितिले छानबिन गरेर निकाल्ने निष्कर्षका आधारमा थप निर्णय हुने विभागले जनाएको छ। विभागका अधिकारीहरू रुष्ट। विभागले गरेको निर्णयमा मन्त्रालयले छानबिन गर्न थालेपछि अधिकारीहरू रुष्ट बनेका छन्। कानुनले दिएको अधिकारको आधारमा विभागले काम गर्दै आएको तर मन्त्रालयको हस्तक्षेप हुने गरेको भन्दै विभागका अधिकारीहरू असन्तुष्ट बनेका हुन्। विभाग पनि मन्त्रालयकै पाटो हो, हामीले नियम कानुनको परिधिभित्र रहेर काम गर्ने हो। हामीले गरेको कामप्रति मन्त्रालय सन्तुष्ट हुन सक्दैन भने हामीलाई किन काम गर्न दिने, एक अधिकारीले भनेका छन्। यसअघि पनि विभिन्न निर्णयहरूमा मन्त्रालयले छानबिन गर्दै आएको छ। नक्कली प्रमाणपत्रका विषयमा व्यापक चासो व्यक्त भएपछि मात्रै मन्त्रालयले छानबिन समिति बनाएको थियो। विभागले गरेको निर्णयमाथि अविश्वास नरहने भन्ने त नहुने, तर पनि काम गर्ने क्रममा कहीँ कतै त्रुटि भयो कि भन्ने आधारमा मन्त्रालयले समिति गठन गरेको हो। सरकारको प्रस्ताव अनुसार इजरायलले 2000 जना लैजान तयार भएको थियो। सुरुमा 800 जनाका लागि आवेदन माग गरिएको थियो, जसमा 500 जना मात्रै मुख्य उम्मेद्वार थिए भने 300 जना वैकल्पिक भनिएको थियो। पछि इजरायलले कोटा बढाएर 2000 पुर्याएको थियो, जसमा 1000 मुख्य उम्मेद्वार र 1000 वैकल्पिक उम्मेद्वार रहनेछ। आवेदन दिनका लागि अनलाइन मार्फत 8512 जना युजर आइडी बनाएका थिए, तर त्यसमध्ये 4024ले मात्रै आवेदन दिएका थिए। विभागले तोकेको मापदण्ड भन्दा बाहिर गएका आवेदन तथा गलत प्रमाणपत्र पेश भएका आवेदनहरू रद्द गरेको थियो। त्यसैगरी अर्को जानकारी रहेको छ, ब्राजिलमा 176 जना नेपाली अल्पत्र परेका छन् भने प्रवेशाज्ञा लिएर मात्र भ्रमणमा निस्कन दूतावासले आग्रह गरेको छ। योसँग सम्बन्धित खबर अबको क्रममा। ब्राजिलको साओ पाउलो विमानस्थलको ट्रान्जिट क्षेत्रमा 176 जना नेपाली अल्पत्र परेको नेपाली दूतावासले जनाएको छ। उनीहरूलाई आवश्यकता अनुसार सहायताका लागि आफूहरू तयारी अवस्थामा रहेको नेपाली दूतावासले विज्ञप्तिमा उल्लेख गरिएको छ। दक्षिण अमेरिका, ब्राजिल लगायतका देश हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्ने उद्देश्यले विभिन्न ठाउँबाट दक्षिण अमेरिकी देशमा जाने प्रवृत्ति बढिरहेको भन्दै दूतावासले प्रवेशाज्ञा लिएर मात्र भ्रमणमा निस्कन आग्रह गरेको छ। दूतावासले मानव तस्करहरूको सञ्जाल प्रयोग गरी गरिने यस प्रकारको यात्रा अवैध, जोखिमपूर्ण र अनिश्चित हुने भन्दै जायज कारण भएमा पुष्टि गर्ने कागजात र प्रवेशाज्ञा लिएर मात्र ब्राजिल वा ब्राजिल हुँदै अन्य देशको भ्रमणमा निस्कन अनुरोध गरेको हो। त्यसैगरी अर्को एउटा खबर रहेको छ, जो वैदेशिक रोजगारीबाट पैसा होइन मृगौला रोग लिएर फर्किए भन्ने एउटा शीर्षकमा एउटा कारुणिक लेख रहेको छ। म यो तपाईँहरूको लागि राख्न गइरहेको छु, किनभने यो हाम्रो कार्यक्रमसँग सम्बन्धित पनि रहेको छ। जो वैदेशिक रोजगारमा गएका छन् उनीहरू पैसा मात्रै कमाएर फर्किरहेका छैनन्, रोग कमाएर पनि फर्किरहेका छन्। यसै सन्दर्भमा तयार पारिएको यो एउटा लेख रहेको छ, म यहाँहरूको माझमा राख्न गइरहेको छु। सङ्खुवा सभाका सुरेन्द्र लामा यति बेला काठमाडौँको वनस्थली स्थित नेसनल किडनी सेन्टरमा डायलिसिस गराइरहेका छन्। सातामा 3 पटक डायलिसिस गर्नु परेकाले 2079 सालदेखि उनी सेन्टरको नजिकै कोठा भाडामा लिएर बस्दै आएका छन्। 8 वर्ष मलेसिया, कतार लगायतका देशमा काम गरेर 32 वर्षीय सुरेन्द्र मृगौलामा समस्या देखेपछि उपचारका लागि स्वदेश फर्किएका थिए। काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा स्वास्थ्य परीक्षण गर्दा मृगौलाले 80% काम गर्न छाडिसकेको थियो। चिकित्सकले नियमित डायलाइसिस गर्न सुझाएपछि उनी सेन्टरमा पुगेका हुन्। विडम्बना, उनी शिक्षण अस्पतालको बेडमा ढलिरहेकै बेला एक छोरा र एक छोरी लिएर उनकी श्रीमती सम्पर्कविहीन भइन्। कामै गर्न नसक्ने भएपछि तिमीसँग बसेर के गर्नु भनेर छोराछोरी लिएर श्रीमती हिँडिन्। अहिले सम्पर्कमा छैनन्। लामाले भने, अहिले एक्लै छु, विदेशबाट कमाएर ल्याएको पैसा उपचारमै सकियो। गाउँमा अलिकति जग्गा किनेको थिएँ, त्यो पनि बेचिसकेँ। डायलाइसिस निशुल्क भए पनि औषधि खरिद लगायतमा करिब 10 लाख रुपियाँ खर्च भइसकेको उनी बताउँछन्। अझै कति खर्च लाग्ने हो, कहिलेसम्म उपचार गर्नुपर्ने हो, बेला बेला मनमा आउने अन्य प्रश्नले उनलाई झन पीडा थप्ने गरेको छ। चिकित्सकले मृगौला प्रत्यारोपण गर्न सुझाव दिइरहेका छन्, तर मृगौला दान गर्ने आफन्त भेटिएका छैनन्। सङ्खुवा सभाकै 30 वर्षीय सागर तामाङले पनि अहिले वनस्थली स्थित नेसनल किडनी सेन्टरमा नियमित डायलाइसिस गरिरहेका छन्। 8 वर्ष मलेसियामा काम गरेका उनी पनि मृगौला रोग लिएर स्वदेश फर्किएका थिए। मलेसियामा सुरुका 5 वर्ष सेक्युरिटी गार्डको काम गरेपछि उनी फलफुल रोप्ने र टिप्ने काममा लागेका थिए। त्यही बेला गम्भीर बिरामी भएपछि नेपाल फर्किए र स्वास्थ्य परीक्षण गर्दा मृगौला खराब भएको पत्ता लाग्यो। म्याग्दीका 52 वर्षीय धनबहादुर बुढाले 23 वर्ष कतारमा काम गरे। अन्तत मृगौलाको रोग बोकेर उनी सन् 2023मा नेपाल फर्के। कतारमा एसीको लाइन जोड्ने, ठुल्ठुलो मेसिनबाट सामान पठाउने जस्ता काम गर्ने उनी एक दिन अचानक बेहोस हुन पुगे। त्यसअघि हातखुट्टा गल्ने, खान मन नलाग्ने, सिँढी चढ्न नसक्ने जस्ता लक्षण देखिएका थिए। बेहोस भएर अस्पताल पुर्याएपछि थाहा भयो दुवै मृगौलाले काम गर्न छाडिसकेको रहेछ। कम्पनीले उपचार नगराउने भएपछि उनी आफ्नै देश फर्किए। कम्पनीले बाँकी रहेको तलब भत्ता मात्रै दिएर पठाएको थियो। साथीभाइले चन्दा उठाएर 50-60 हजार रुपियाँ जम्मा गरिदिएका थिए। रानीवनमा भान्जाहरूसँगै बस्दै र साताको 3 दिन डायलाइसिस गराउँदै आएका उनी पीडा सुनाउँछन्। आम्दानी केही छैन, मासिक 30 हजार जति खर्च हुन्छ। घरमा छोराछोरी सानै छन्, उनीहरूको पढाइदेखि घर खर्च चलाउनै गाह्रो भइरहेको छ। सुरेन्द्र, सागर र धनबहादुर उदाहरण मात्र हुन्। वैदेशिक रोजगारीमा जाने थुप्रै नेपाली मृगौला रोगबाट पीडित हुने गरेका छन्। नेपाल विकास समाजले गरेको एक अध्ययन अनुसार वैदेशिक रोजगारबाट फर्कने करिब 30%मा मृगौलाको समस्या देखिएको छ। काठमाडौँ उपत्यकामा 3वटा मृगौला उपचार केन्द्रहरूमा डायलिसिस तथा उपचार गराइरहेका 500 जना मध्ये 150 जना 30% विदेशबाट फर्किएकाहरू रहेको अध्ययनले देखाएको छ। विदेशबाट फर्किएका मध्ये पनि आधा जति 40 वर्ष मुनिका छन्। अनुसन्धानमा संलग्न डाक्टर श्वेता कोइरालाका अनुसार बढी तातो स्थानमा काम गर्नेहरूमा मृगौलाको समस्या देखिएको छ। मृगौलाको समस्या लिएर विदेशबाट फर्किएका जति छन् उनीहरूले तातो ल्याबभित्र वा तापक्रम बढी हुने स्थानमा काम गरेको देखिन्छ, उनले भनेकी छिन्। जसका अनुसार विदेशमा कतिपय नेपाली कामदारले 30 तला माथि काम गर्छन्। पानी, खाना र पिसाब फेर्न तल आयो भने फेरि जान समस्या हुन्छ। पानी नपिउने हुँदा डिहाइड्रेसन हुने र लड्ने, फेन्ट हुने गरेको पाइएको डाक्टर कोइरालाले बताएकी छिन्। कामका बीचमा थोरै आराम गर्न पाउने र बेला बेला पानी पिउन पाउने हो भने मृगौलाको समस्या निकै कम हुने अध्ययनले देखाएको छ। त्यसैले आदरणीय श्रोता, तपाईँ यति बेला कार्यक्रम सुनिरहनु भएको छ। तपाईँ अथवा तपाईँको आफन्त पनि वैदेशिक रोजगारीमा जाने तयारी गरिरहनु भएको छ भने यस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला, ताकि तपाईँले गर्ने काम कस्तो प्रकृतिको हो र कस्तो ठाउँमा बसेर काम गर्नुपर्नेछ त्यसको राम्रोसँग अध्ययन गर्नुहोला र काम गर्दा ध्यान दिएर गर्नुहोला। यदि चर्को घाममा अथवा बाहिर काम गर्नुपर्नेछ भने प्रशस्त पानी पिउने बानी बसाल्नुहोला र केही समय विश्राम लिने काम पनि गर्नुहोला। त्यसरी काम गर्नुभएको खण्डमा स्वास्थ्यमा गम्भीर असर पर्नबाट जोगिन सकिन्छ। स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। त्यसैले आफ्नो स्वास्थ्यको विशेष ख्याल गरेर काम गर्नुहुन वैदेशिक रोजगारमा जानुहुने सबैमा हार्दिक अनुरोध छ। अध्ययन समिति गठन। स्वास्थ्य परीक्षण गराएर मात्रै वैदेशिक रोजगारीमा पठाउनु पर्ने प्रावधान छ। विदेश जानु अघि वैदेशिक रोजगार विभागमा सूचीकृत भएका स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गराउनुपर्छ। केही देशले छुट्टै स्वास्थ्य संस्था तोकेका छन्। यद्यपि स्वस्थ गएकाहरू रोग बोकेर फर्कन्छन्। कम्पनी वा सरकारले उपचारमा पूर्ण सहयोग गर्दैन। यो अवस्थालाई राज्यले छिट्टै सम्बोधन गर्नुपर्ने देखिन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्यबारे अध्ययन गर्न हालै समिति गठन गरेको छ। श्रमिकको स्वास्थ्यका लागि राज्यले के गर्न सक्छ यसैमा सुझाव दिन समिति गठन गरिएको श्रम मन्त्री शरद सिंह भण्डारीले जानकारी दिएका छन्। श्रमिकको स्वास्थ्य परीक्षणदेखि बिरामी परेको खण्डमा नेपालबाटै कसरी टेलिमेडिसिन मार्फत सेवा दिन सकिन्छ भनेर पनि सुझाउन समितिलाई छ। आदरणीय श्रोता, तपाईँ रेडियो अन्नपूर्ण 93.4 मेगाहर्समा कार्यक्रम वैदेशिक रोजगार सुनिरहनु भएको छ। विशेष गरी हामी वैदेशिक रोजगारमा जाँदा देखिने समस्या, अवसर र चुनौतीहरूका विषयमा कुराकानी गर्ने गरेका छौँ। आजको यो श्रृङ्खलामा पनि तिनै जानकारीहरूलाई यहाँहरूको माझमा हामीले प्रस्तुत गर्यौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसका लागि हामी फेसबुक लाइभमा पनि छौँ भने तपाईँले हाम्रो स्टुडियोको फोन नम्बर 061 543 040मा फोन गरेर पनि टिपाउन सक्नुहुनेछ। आजका लागि वैदेशिक रोजगारको समयखण्ड सकिने लागेको छ। आजको यो श्रृङ्खला सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। अनि धन्यवाद प्रविधि संयोजनमा साथ दिनुहुने आर्यन भाइलाई। अर्को हप्ता वैदेशिक रोजगारसँग सम्बन्धित अन्य जानकारीहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता रमेश बाबुलाई बिदा दिनुहोस्। तपाईँको बाँकी समय शुभ रहोस्। हवस् त, नमस्ते।